कस्तो घाम लागेको हो यो, बेलुका 7 बजिसक्यो त्यही पनि। Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो अर्को भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। यो पछाडि देखिरहनु भएको यो खाली ग्राउन्ड चाहिँ यहाँ हैन नजिकै रहेको हाम्रो इन्चन सिटीको सोरेफुगु भन्ने ठाउँमा अवस्थित छ हैन। यो खाली ठाउँमा चाहिँ कहिलेकाहीँ चाहिँ फुड फेस्टिभलहरू भयो, कन्सर्टहरू भयो, यस्तो कार्यक्रमहरू हुने गर्छ। पछाडि उता देखिरहनु भएको पुल छ नि, त्यो माथि चाहिँ ट्रेनको रेलवे हो हैन, ऊ चाहिँ ट्रेन आइरहेको छ। लोकल सरकारले चाहिँ आफ्नो नागरिकहरूको लागि के कस्तो सुविधाहरू व्यवस्था गरेको छ भन्ने कुरा छ हैन। यता चाहिँ पानी पर्दाखेरिमा ओत लाग्ने ठाउँ भयो हैन। यहाँ चाहिँ अहिले घडी पनि रहेछ हैन, लगभग एक हप्ता अगाडिसम्म थिएन। कार्की भाइ यो एक हप्ता अगाडि थिएन जस्तो लाग्छ हौ मलाई, भर्खर हाले जस्तो हैन। कति भयो टाइम?
भर्खर मात्रै भयो, धेरै आएन हालेको, तर एक हप्ता भइसक्यो, आउँदा पनि थियो।
तपाईँहरूलाई म देखाउँछु है यहाँको नागरिकहरूको लागि चाहिँ के गरेको छ भनेर हैन। यो चाहिँ हाम्रो साइकल गुडाउनलाई साइकलको हैन, अनि यो चाहिँ मानिसहरूको लागि जहाँ चाहिँ हाम्रो किलोमिटर पनि टक्क लेखिदिएको हुन्छ हैन, कति किलोमिटर हिँड्यौँ कति मिटर हिँड्यौँ भनेर। यहाँ चाहिँ 0 मिटरबाट सुरु भएको छ भने यसरी चाहिँ यो चाहिँ मान्छेहरू हिँड्ने दौड्नको लागि हैन। योपट्टि चाहिँ यो चाहिँ साइकलहरू हिँड्न हैन। अब चाहिँ ग्राउन्डहरू भयो, कहिलेकाहीँ फुड फेस्टिभलहरू यस्तो महोत्सवहरू लाग्यो भने चाहिँ यहाँ सर्लक्क चाहिँ टेन्टहरू हैन स्टलहरू राखिदिएको हुन्छ। हाम्रो इन्फर्मेसन चाहिँ अब हामीले हिँड्दै हिँड्दै अब वासरुम जानु पऱ्यो भने हैन टक्क यसरी राखिदिएको छ हैन इन्फर्मेसन। अनि यतापट्टि चाहिँ यो झुलाहरू पनि बनाइदिएको छ हैन। अब यसरी बसेर हैन एकछिन मजाले रिल्याक्स पालामा टक्क आनन्दले हल्लिने हैन। यसरी यहाँ बस्ती नजिकै छ हैन, यति नजिकै बस्ती छ, टक्क अक्सिजनको मात्रा कमी नहोस् हैन, वायु प्रदूषणहरू टक्क रोक्नको लागि चाहिँ यसरी हरियाली बनाइदिएको हुन्छ सरकारले हैन। यदि प्लानिङ नै हो हैन। अब आफ्नो नागरिकहरूलाई बाटोमा हिँड्दै गर्दा हैन टक्क एक्सर्साइज गर्नको लागि यस्ता मेसिनहरू पनि थुप्रै राखिदिएको हुन्छ। यो चाहिँ हाम्रो 1 2 3 4 5 6 वटा चाहिँ यो
3D projector.
यिनीहरूले चाहिँ बेलुका परेपछि चाहिँ टक्क यहाँ चाहिँ विभिन्न प्रकारका चित्रहरू बन्छ हैन। बच्चाहरूलाई खेल्नको लागि हेर्नको लागि चाहिँ एकदम रमाइलो देखिन्छ यता।
अब भने म तपाईहरुलाई यहाँ रात परिसकेपछि चाहिँ यहाँको भ्यू चाहिँ कस्तो देखिन्छ भनेर देखाउन गइरहेको छु हैन। जस्तै अहिले हेर्नुहोस् त अगाडि बच्चाहरू खेल्नको लागि चाहिँ टक्क विभिन्न आकार प्रकारका रङ्गी बिरङ्गीहरू चाहिँ टक्क सर्कलहरू छ, कहीँ केही छ खेल्ने कुराहरू हैन। यसरी फ्यामिलीसँग आफ्नो प्यारेन्ट्ससँग आएर हैन बच्चाहरूले चाहिँ मजाले चाहिँ यसरी खेलिरहेका हुन्छन् हैन।
अनि यसरी बाटो बाटोमा लगभग 20-50 मिटरको दूरीमा चाहिँ बस्नलाई बेन्चहरू पनि राखिदिएको हुन्छ यसरी। यो चाहिँ झिङ्गे माछा टावर हैन। यो चाहिँ बाटोमा हिँड्दै गर्दा तातो चिसो खान मन लाग्यो भने कफी एन्ड टी हैन, टक्क क्याफे। अलि अगाडि हिँड्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ अब खाली खुट्टाले चाहिँ माटोमाथि हिँड्ने बनाएको छ हैन। अहिले पहिला चाहिँ थिएन त्यस्तो, अहिले चाहिँ माटोमाथि टक्क खाली खुट्टा हिँड्दाखेरि चाहिँ अब के चाहिँ फाइदा रहेछ भनेर हामी त्यहाँ गएर हेर्छौँ हैन। अनि हामी पनि त्यहाँ प्रत्यक्ष रूपमा माटोमाथि टक्क खाली खुट्टा हिँडेर तपाईँहरूलाई देखाउँछु है।
अब हिजो अस्ति अलि पानी धेरै बेसरी परेको हुनाले हिलो भएको होला है त्यहाँ चाहिँ।
खाली खुट्टाले यहाँ यो माटोमा हैन, यो माटो हो हैन, हेर्नुहोस् त कस्तो हिलो न हिलो जस्तो भएको छ हैन। यो चिम्ट्यालो माटो रातो माटो छ हैन। हामी यहाँ हिँड्छौँ है त कार्की भाइ र म। अब यहाँ चाहिँ हैन हामीले चाहिँ यो माथि लेखिएको छ हैन, खाली खुट्टामा हिँड्नेवाला हैन एक्सर्साइज हिँड्दाखेरि चाहिँ फाइदा के के छन् भन्ने कुरा हामीले यहाँ चाहिँ हेऱ्यौँ हैन, सरसर्ती हामीले बुझेसम्म हैन। चाहिँ यो यसले चाहिँ खुट्टाका नसाहरूलाई एक्टिभ पारेर हैन हाम्रो रक्त सञ्चारलाई चाहिँ एकदम राम्रो बनाइदिन्छ भनेको छ हैन। अनि मनलाई शान्त पार्छ अनि चिन्तालाई अलिकति कम गर्छ भनेको छ। अनि अर्को बुढी औँलासँग सम्बन्धित मांसपेशीहरू चाहिँ बलियो हुन्छन् भनेको छ हैन। अब यसरी चाहिँ हामी यहाँ सबैजना रेडी अवस्थामा हुनुहुन्छ हैन। अब हामी पनि यिनीहरूसँगै हिँड्छौँ हैन खाली खुट्टा। अब ल कार्की भाइ चप्पल हातमा बोकेर हैन, चप्पल चाहिँ हातमा बोकेर कार्की भाइले सबैजनाले चाहिँ हैन टक्क चप्पल हातमा बोक्दै असारमा उहाँ रोप्न पाइएको छैन हैन।
रोपाइँ गरेको।
हामी यहाँ चाहिँ यस्तो खुट्टामा यस्तो गर्नु परेको छ।
यसरी चाहिँ लगभग कति मिटर जति छ भाइ यो?
300-400 होला नि, 300।
यसरी चाहिँ हामी 300-400 मिटर जति छ होला जस्तो लाग्छ होइन। हामी पनि खासै आइरहेको छैन यतातिर, यो बनेपछि भर्खरै बनेको हो। यहाँ चाहिँ के हो, भित्र जान नमिल्ने हो कार्की?
के को दाना
के को दाना हो यो? यहाँ त के चाहिँ रहेछ हौ यो? ओ आएछ, ओ बिजाउँदो रहेछ यो। के गाइज हेर्नुहोस् होइन, लगभग यहाँ चाहिँ गडिँदो रहेछ। बिपीको लागि चाहिँ एकदम राम्रो जस्तो लाग्यो। हेर्नु त यो कति लगभग कति रहेछ कार्की भाइ? लगभग छ होला 20 सेन्टिमिटर छ नि त। नेपालमा कार्की भाइ ऊ पल्लो घरमा रोपाइ छ, ल जाऊ त बाबु भन्यो भने म जान्न, मेरो म खेल्ने काम छ, म यता जाने उता जाने भन्ने भनेर ऊ भनिन्थ्यो होइन, बहाना गरिन्थ्यो। अब यहाँ आएर हेर त, अब यस्तो हिलोमा खेल्नु परेको छ, हिँड्नु परेको छ गाइस। रहर र बाध्यतामा अलिक फरक त्यो रहेछ होइन। यसरी अङ्कललाई चाहिँ जुत्ता लगाउनु भएको रहेछ होइन, त्यही भएर बाहिर बाहिर हिँड्नु भएको छैन। आन्टी चाहिँ फेरि भित्र टक्क मोजा लगाए जस्तो हुनुभएको त उहाँको त। यसरी चाहिँ हिँड्नेहरूको, यो हिलोमा हिँड्नेहरूको लर्को हेर्नुहोस् होइन, यहाँ नजिकै छेउमा कस्तो हो यो।
यस्तै मान्छे भयो त रे
यो मान्छेहरूलाई हात डोर्याएर हिँड्नुको लागि चाहिँ रेलिङ पनि राखिदिएको छ होइन, रेलिङ पनि भइहाल्यो। औ यहाँ चाहिँ यो खुट्टा धुने ठाउँ होइन, हामी पालो पर्खिरहेका छौँ। अब माटोमा हिँडिसकेपछि हामीले चाहिँ यहाँ खुट्टा धुनु पऱ्यो होइन। यहाँ चाहिँ अब स्लिपर जुत्ताहरू राख्नलाई बनाएको होइन, स्लिपर टक्क ऱ्याक होइन, यस्तो छ। हामी यतिजना एकैछिनमा यतिजना जम्मा भइयो होइन, लास्टै धेरै हिँड्नु हुँदो रहेछ यो माटोमा। यसरी हामी चाहिँ पालो पर्खाइमा छौँ होइन खुट्टा धुनुको लागि। कार्की भाइ लाइनमा हुनुहुन्छ, दुईजना चाहिँ मात्र, दुईजनालाई मात्र धुन मिल्ने रहेछ होइन, दुईवटा धारामा। अब चाहिँ पालो पर्खिएर बसेका थियौँ, कार्की भाइ दिँदै हुनुहुन्छ होइन। हेर्नुहोस् त मेरो यो खुट्टा यतिसम्म लगभग यहाँसम्म डुबेछ होइन, यति गहिरो रहेछ। खुट्टा पनि धोइसकियो। यहाँ माटै माटो भयो हेर्नुहोस् त, कस्तो फोहोरै फोहोर रहेछ होइन। यो माटोमा हिँडियो होइन, लगभग 300-400 मिटर जति रहेछ।
अब हामी चाहिँ खाली खुट्टाले माटोमा हिँडिसकेपछि अगाडि बढ्दैछौँ। कोरियाले चाहिँ आफ्नो नागरिकहरूको लागि चाहिँ हिँडडुल गर्नको लागि चाहिँ के कस्तो व्यवस्था गरिदिएको छ होइन। यसो साँझ बिहान वाकिङ गर्नको लागि चाहिँ टक्क यस्तो रमणीय स्थल बनाइदिएको छ।
नेपालमा त हिँड्नु पऱ्यो भने नि रोडको छेउमै हिँड्नुपर्छ, फेरि उताबाट गाडीले प्या प्या र फुफु गर्छ, फेरि साइकललाई बाटो छाड्नु पऱ्यो, मोटरसाइकललाई बाटो छाड्नु पऱ्यो होइन। धुलोको त कुरै छोडिदिउँ, नकुरा गरौँ धुलोको होइन। टक्क उताबाट यता केही आफ्नै सुरमा राम्ररी हिँडिरहेको छ भने पनि आफूलाई डर भइरहन्छ कि पछाडिबाट गाडी आउँछ कि भनेर चिन्ता चाहिँ भइरहन्छ होइन। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, हिँडेपछि ढुक्क भएर होइन, आँखा चिम्म गरेर हिँड्दा पनि हुन्छ भनौँ त्यसरी होइन। त्यस्तो प्रकारको होइन, सेफ्टीमा चाहिँ एकदम राम्रो छ होइन गाइस। अब सेफ्टीको के कुरा गर्नु, राति 12, 1 बजे, 2 बजे, 4 बजे जति बेला निन्द्रा खुल्यो उठेर बाहिर हिँडेर डुलेर आए पनि भयो होइन। लेडिजलाई पनि झन् त्यस्तै होइन, त्यस्तो केही छैन होइन। नेपालमा 8 बजेपछि अलिकति गाह्रै हुन्छ होइन लेडिजहरूलाई बाहिर निस्कनलाई पनि। यहाँ भने त्यस्तो केही पनि छैन होइन, सेफ्टीको लागि चाहिँ एकदम राम्रो मानिन्छ। अनि अब गाइज होइन, अब अलिकति हिँडिसकेपछि चाहिँ होइन, यहाँको हिँड्ने डुल्ने मान्छेहरूलाई चाहिँ वासरुम युज गर्न मन लाग्ला होइन, त्यस्तो आवश्यकता इमर्जेन्सी पर्न सक्छ भनेर चाहिँ यहाँ चाहिँ रेस्टरुम पनि बनाएर टक्क राखिदिएको छ होइन। उतापट्टि चाहिँ फोहोर सोहोर फाल्नको लागि होइन। यो चाहिँ जेन्ट्सको भयो भने यो चाहिँ मेन, यतापट्टि चाहिँ वुमेनको भयो होइन। यो यसरी रेस्टरुम पनि बनाइदिएको छ टक्क। पारीको गाउँ र यो गाउँलाई जोड्नको लागि चाहिँ त्यहाँ माथि पुल छ होइन। भिडियो बनाइरहेका छौँ होइन, तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ है गाइज। तपाईँहरूको एउटा लाइक कमेन्टले हामीलाई चाहिँ ठुलो हौसला प्रदान गर्न सक्छ। त्यस भएर तपाईँहरूले मेरो भिडियोहरूलाई चाहिँ एकदम लाइक कमेन्ट गरिदिनु होला है त। वेटिङ। अनि हामी चाहिँ अघि मैले देखाएको साइकलको बाटो चाहिँ माथिबाट हेर्दाखेरि त्यो भयो भने यहाँ तल पुग्दा यो भयो होइन। अनि मान्छेहरू हिँड्नको लागि चाहिँ यो मान्छे दगुर्नको लागि यो बनाइदिएको होइन। अनि यो चाहिँ यो ठाउँ र त्यो ठाउँ जोड्नलाई बनाएको टक्क पुल। अनि यो चाहिँ यो टक्क लाइटिङ सिस्टम टक्क एलइडी लाइट बल्यो भने चाहिँ एकदम राम्रो देखिन्छ होइन यसको भ्यू चाहिँ। उता माथि घडी पनि छ होइन, अहिले 8 बज्न लागेको रहेछ। यसरी चाहिँ हामी ऊ पर कुनामा पुग्यो भने चाहिँ लगभग मैले 0 मिटर देखाएको थिएँ नि, त्यहाँबाट चाहिँ लगभग 2 किलोमिटर हो होइन। अनि चाहिँ यो बाटो रङ्गिन देखाउनको लागि चाहिँ एलइडी लाइटहरू भयो होइन टक्क। यो चाहिँ मान्छेहरू हिँड्नको लागि भनेर यो साइन देखाएको छ होइन, यता र उता। अब भने हामी 2 किलोमिटरको उसमा पुग्यौँ होइन। यहाँनिर चाहिँ जिरोहरू अलिकति उ भइसकेको छ कि कार्की भाइ, मेटिसकेको छ, 200 एम भनेर होइन। टक्क 2 किलोमिटर हिँडिसकेपछि हामी रिटर्न हुन्छौँ होइन, घरतिर प्रस्थान गर्छौँ अब है गाइज। तपाईँहरूले अहिलेसम्म दिनुभएको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु होइन। तपाईँहरूको आशा भरोसाले मलाई चाहिँ अगाडि बढ्ने हौसला मिल्छ, त्यही भएर तपाईँहरूले कन्जुसाइ नगरिकन मलाई चाहिँ यसो सपोर्ट गरिदिनु होला भन्ने मेरो आग्रह हो होइन। बाँकी यस्ता भिडियोहरू हेर्नको लागि म गएको नयाँ ठाउँको भिडियो, मैले गरेका क्रियाकलापहरू होइन, पकाएर खाएका, अनबक्सिङ गरेका भिडियोहरू तपाईँहरूले हेर्नको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। बाँकी अर्को भेटमा बाई।